ल, आज हामी श्री स्वस्थानी व्रतकथाको सातौं अध्यायबारे छिट्टै कुरा गरौं। यो अध्याय निकै महत्त्वपूर्ण छ, किनभने यहाँबाट कथाले एउटा बिल्कुलै फरक मोड लिन्छ। हामी देवी देवताको अलौकिक संसारबाट एक साधारण महिला गोमा ब्राह्मणीको दुःख र मातृत्वको कथामा प्रवेश गर्छौं। पहिलो कुरा, गोमाको विवाह र परित्याग। कथाले हामीलाई गोमा ब्राह्मणीसँग परिचय गराउँछ, जसको बिहे उनको इच्छा विरुद्ध 70 वर्षका एक वृद्ध शिवानन्दसँग गरिदिन्छ। सोच्नुस् त, यही कारणले उनलाई आफ्नै परिवार र समाजले नै बहिष्कार गर्छ। दोस्रो, उनको सङ्घर्ष झनै बढ्छ। बिहेको केही समयमै उनको पतिको मृत्यु हुन्छ र त्यति बेला उनी गर्भवती हुन्छिन्। अब उनी पुरै एक्लो। उनले घना जङ्गलको बीचमा कति कष्ट सहेर आफ्नो छोरा नवराजलाई जन्म दिन्छिन् र एक्लै हुर्काउँछिन्। अनि तेस्रो, कथाले एउटा नयाँ मोड लिन्छ। जब नवराज 7 वर्षका हुन्छन्, साथीहरूले उनलाई बाबुको नाम थाहा नभएको भनेर जिस्काउँछन्। हो, यही घटनाले उनलाई आफ्नो बुबा को हुन् भनेर आमालाई सोध्न बाध्य बनाउँछ र यही प्रश्नबाट कथाको अर्को महत्त्वपूर्ण अध्याय सुरु हुन्छ। भन्नुको मतलब, यो अध्यायले गोमाको दुखद कथा मात्रै भन्दैन, उनको छोरा नवराजको आउँदो यात्राको लागि एउटा बलियो जग पनि बसाल्छ।